यहाँ चतरादेखि अलिक तलतिर जङ्गलको छेउतिर बसिरहेछौँ कुरेर। दामी छ ठाउँ पनि दामी छ, पहाडको नजारा। आज ब्रराक्षेत्र गएको यस्तो छ ताल।
हाई।
फाइनली गाइज हामी चाहिँ आइसकेको छ, के भन्छ यो ब्रराक्षेत्रमा आइसकेको छ फाइनली गाइज। अब यहाँ आउँदै चाहिँ हामी बराहको दर्शन गरेर हामी अब तल चतरा धाम त्यहाँनिर चाहिँ कुम्भमा जाने हो, त्यहाँ गएर चाहिँ रमाइलो गर्ने हो गाइज हो। फाइनली अब पछाडि फाइनली घर जाने हो।
फाइनली ल ठिक छ। जय हो जय हो जय हो। फाइनली गाई चाहिँ हामी चाहिँ नुहाउनलाई तयारी गर्दैछौँ होइन, नुहाउने मान्छे नुहाइरहन्। फाइनली गाई चाहिँ हामी चाहिँ ब्रराक्षेत्रमा नुहाउँदैछौँ होइन, सबैजना टोलीहरू। अरे मोबाइल चाहिँ हिजो भने नि अहिले फेरि म अनि यो भूत जस्तो को आता है, भूत, अरे भूत हो क्या। नुहाइसकेपछि अब पूजा बोकेर हिँडिएको छ होइन। जल चाहिँ टक्क लाएर कहाँ गएर चढाउने अरे यो जल
के को चढाउनु हौ त्यो घरमा लाने नि?
हो र?
ए चढाउने
यता हान्दैन तिर्छु खालीमा। ल गाई चाहिँ आज चाहिँ हामी कुम्भ मेला हिँडेको होइन। यता हेर न गाई, मान्छे कुरेर बसेको खै त, कोही आउनुभयो? खै आउनु भएको छैन।
आउनु भएको छैन,
ल जाउँ अरे, जाउँ अरे। ऊ हाम्रो पार्टीहरू पनि जाँदैछन् उहाँ। हामी चाहिँ चतरा आइपुगेका छौँ। कुम्भ मेला आउनेहरूको घुइँचो यति धेरै छ कि, यति धेरै छ कि भनेर साध्यै नै छैन, भिड त्यस्तै होला। हामी चाहिँ पहिले बाह्र क्षेत्र गएर अनि त्यसपछि कुम्भ मेला झर्ने हो गाई हो। भिड भन्नुहुन्छ नि कति हो कति हो मेला जाने, कता कता कता
आउँदै हुनुहुन्छ होला।
आएन। सिटी सफारीमा पनि आउनेको घुइँचो त्यतिकै छ, किन चाहियो?
ल्याउनु रहेछ।
खै फोल्ड गर।
कुम्भ मेला जाने भिड गाइज। यहाँ हामी चाहिँ साथीहरूको पर्खाइमा छौँ। सबै साथीहरू छोडिएर यहाँ हामी चाहिँ पर्खेर बसिरहेका छौँ।
हामी चाहिँ यहाँ मान्छे कुरेर लेडीहरू आइपुग्नु भएको छैन, अनि त्यही भएर त हामी चतरा यहाँ चतरादेखि अलिक तलतिर जङ्गलको छेउतिर बसिरहेछौँ कुरेर। दामी छ ठाउँ पनि दामी छ, पहाडको नजारा।
ल गाइज, बाह्र क्षेत्र जाने बाटो चाहिँ एकदम उकालोमा चढ्दैछौँ हामी। एकदम राम्रो ठाउँ रहेछ। म पनि फर्स्ट टाइम आएको यहाँ, बाह्र क्षेत्र फर्स्ट टाइम आएको, एकदम राम्रो लाग्यो।
बाह्र क्षेत्र होइन हो, यो मात्रै हो त, के आएको छैन बाह्र क्षेत्र।
बाह्र क्षेत्र जे होस् गइँदैछ नि त, बाह्र क्षेत्र गइँदैछ।
त्यसो भन्नु नि त नि, हामी बाह्र क्षेत्रको लागि चाहिँ निक्लिँदैछौँ। हामी बाटोमा
मलाई बुझाउन आउँदैन अनि यो उकालो नभए के हो। एकदम राम्रो सिन देखिरहेको छ, भ्यू एकदम राम्रो राम्रो रहेछ यता। पहाड उकालो ओह्रालो झरिँदैछ। बाटो त पुरा कस्तो घुमाउरो पो रहेछ त है।
बाटो पहाडको कस्तो हुन्छ, तिमीलाई झन् इलामतिर देखाइराख्नु पर्छ।
इलाम त म पुगेकै छुइनँ अहिलेसम्म, एकचोटि चाहिँ जान मन लाग्यो।
यो चाहिँ कोशी पुल रहेछ, कोशीको चतराको पुल। राम्रो रहेछ पुल,
कता गयो काकाहरू कति जानु आउनुहुँदैछ?
एकदम भिड भिड हुन्छ जस्तो छ आज। आज सरकारी बिदा पनि भएकोले
काकाहरू आउनुहुँदैछ भनेको खोइ कहाँ
आउँदै हुनुहुन्छ होला नि।
काका?
आज सरकारी बिदा भएकोले एकदम भिड हुन्छ जस्तो छ, मान्छेको लाइन छ,
काकाहरू आउनुदेखि राख न।
एकदम जाम रहेछ गाइस, जाम परसम्म जाम छ,
जाम जाम। यो के हो? यतै हो बाह्र क्षेत्र कहाँ हो? माथि हो अझै? अनि के भएर यस्तो भएको? हजुर ल गाइस, यहाँ चाहिँ बाह्र क्षेत्र जाने बाटोमा जाम भएछ।
एकदम भिड भिड रहेछ गाइस, जाम भएर पुरै गाडीहरू खम्किरहेछ। माथिसम्म जाम भएको छ। ऊ
के चाहिँ गर्ने हो?
खै
बाह्र क्षेत्र जाने बाटो हेर्नुहोस् गाइज, एकदम जाम, भिड, छिर्ने ठाउँ छैन, मान्छेहरू हिँड्दै जानुभएको छ। गाडी दुईतिरबाट जाम भएर यस्तो भएको होला सायद त्यो बाटो चाहिँ। आज बराह क्षेत्र गएको यस्तो छ ताल।
आइ
बराह क्षेत्रमा भिड भन्नुहुन्छ भने कति धेरै भिड, आमामा बल्ल बल्ल यहाँसम्म आइपुग्यो। अझै अलिक माथिबाट गाइजहरू यहाँ आइपुगेछ। मजा आइरहेछ होइन? मजा आइरहेछ नि। आज बराह क्षेत्र धाममा आएको भिड भन्नुहुन्छ भने भनेर साध्यै नै छैन, भिड अझै बढिरहेछ। हामी चाहिँ अझै ठाउँसम्म पुगेको छैन, बाइक पार्किङ गऱ्यौँ यहाँ। यहाँबाट अब कहाँ आइपुग्नु भयो खोइ, आउँदै हुनुहुन्छ उहाँहरू पनि एकदमसँगले। भक्तजनहरूको त घुइँचो त कुरै छोडिदिउँ, कति धेरै कति धेरै। ठ्याक्क बिचमा लाएर नेपालको झन्डा फरफराइरहेछ, नेपालको झन्डा पनि। लु भन्नु।
फाइनली गाइज हामी चाहिँ आइसकेको छ के भन्छ यो ब्रराक्षेत्रमा आइसकेको छ फाइनली गाइज। अब यहाँ आउँदै चाहिँ हामी बराहको दर्शन गरेर हामी अब तल चतरा धाम त्यहाँनिर चाहिँ कुम्भमा जाने हो, त्यहाँ गएर चाहिँ रमाइलो गर्ने हो गाइज हो। फाइनली अब पछाडि फाइनली घर जाने हो।
फाइनली ल ठिक छ। गाडी पार्किङ गरिसकेको छौँ। यहाँबाट हामी चाहिँ अब दर्शन गर्न निक्लिनेछौँ। हाम्रो अलिअलि टोलीहरू छुट्नु भएको छ, पर्खेर बसिरहेछौँ। सबैजना भेला भएपछि यहाँबाट दर्शन गरेर निक्लिनेछौँ हामी। गाइजहरू हाम्रो टोलीहरू पनि आइपुग्नु भएको छ। लु छिटो छिटो जाउँ। मास्क त किन्नु पर्ने थियो, जुनु कता गएन हौ मास्क? खोइ मास्क किन न दुईवटा तिनवटा जति।
झोला ल्याउनु भयो,
ला झोला त कहाँ छोड्यो।
जान्न लिएर आउनु, मेरो त कस्तो खुट्टा दुख्यो।
हामी अब यहाँबाट भेला भइसकेका छौँ। अब यहाँबाट हामी चाहिँ तल दर्शन गर्न लाग्नेछौँ बराह क्षेत्रको। हाम्रो झोला उतै बाइकमा छ, झिक्नु न। दर्शन गरेर आइरहेछन्, कोही कोही जाँदैछन्। धेरै मान्छे हो भने ढिलो हुन्छ, सबैलाई बटुलेर समेटेर लाँदै जाँदै गर्दा होइन ठिकै छ, रमाइलो चाहिँ हुन्छ एकदमसँगले। हामी चाहिँ तल मन्दिरतर्फ जाँदैछौँ। ल हेरेको पैसा लाग्दैन अरे, हेरेर जानु अरे सबैले गाइछौँ होइन। हेरेको पैसा लाग्दैन अरे। लु लु हेर्नु हेर्नु गर छिटो छिटो। लिएर जानु फुलपाती अक्षता के के लाने हो गाइछौ। अझै तल नै पो छ कि क्या हो। ल ल ल फुलपाती अक्षता के के लिने हो सबैले लिनु लिनु।
फाइनली गाई चाहिँ आज चाहिँ हामी बराक्षेत्रमा आएको छौँ होइन। अब तल जाँदैछौँ, के छ कसो छ मलाई थाहा छैन, अहिलेसम्म गएको छैन। अब चाहिँ यसो हेर्दै जाउँ। ल गाई जो यहाँ चाहिँ होइन एकदमसँगले हाम्रो बराक्षेत्रमा एकदम राम्रो बनाउनु भएको रहेछ। हाम्रो भक्तजनहरूको भिड भन्नुहुन्छ नि कति धेरै छ। हामी बराक्षेत्र धामको गेटमा आइपुगेका छौँ। यहाँबाट स्वागत गरिसक्नु भएको छ, हामीलाई स्वागत भनिरहनु भएको छ र हामी यहाँबाट चाहिँ निक्लिने छौँ अब मन्दिरतर्फ। हामी यहाँ सबैजना भेला भइसकेका छौँ अहिले होइन। यहाँबाट अब निक्लिनेछौँ हामी। ल ल ल के के चिन्ने हो किनिहाल्नु, डाङ डाङ डुङ डुङ आइएला नि सबैजना अलिक यसो। फाइनली गाई चाहिँ हामी गेटबाट चाहिँ छिरिसकेका छौँ होइन, गेटबाट छिरिसकेका छौँ। अब अगाडि बढ्दैछौँ हामी। छोडिनुहुन्छ है, छोडिनुहुन्छ, नछोडिम है गाई चाहिँ, नछोड्यौँ होइन। कस्तो भयो मामी, कस्तो हुन्छ अरे? मनले हो त सर, मनले चढाउने त हो नि। ल गाई चाहिँ हामी चाहिँ अगाडि बढिरहेछौँ। भिड भन्नुहुन्छ नि कति धेरै हो कति धेरै।
भिडमा हिँड्नेको मजै बेग्लै हुन्छ नि हैन, होटल पारो हिँड्नु है।
त्यही भएर त नि सबैजनासँग आउने भनेको कारणै त्यही त हो नि। म आज चाहिँ बराक्षेत्रमा बहुत बहुत भिड छ गाई चाहिँ। प्रसाद लान सक्नुहुन्छ, मुठो चिउरा रहेछ। यहाँ चाहिँ तातो तातो पुरी पाउँदो रहेछ गाई चाहिँ होइन। दिदीहरू बेल्नु हुँदैछ। हामी पहिले कोसी गएर चाहिँ यता आउँछौँ अरे। यहाँबाट हामी कोसी जाने बाटो, हजुर कोसी गएर आएर पानी लिएर आएर चढाउनु पर्ने होला। हामी बराक्षेत्रमा आएर कोसीतर्फ लाग्यौँ। डेडी अल्मलिनु हुँदैछ है। कुचो पनि पाउँदो रहेछ। कतिमा पाउँछ? 60 रुपियाँ गोटा। ल ठिक छ, 60 रुपियाँ गोटा पाउनु हुँदो रहेछ। हामी यहाँनिर कुचो चाहियो भने तपाईँहरू बराक्षेत्र आउँदा लिएर जान सक्नुहुन्छ गाई जो होइन। 60 रुपियाँ गोटा भनेपछि जोडीको कति पर्यो? 120 पर्दो रहेछ। 120 तिनवटासम्म पाउँछ होला।
स्नान गर्न त जाँदै हुनुहुन्छ, तर आफूले लगाएका अमूल्य
बराक्षेत्र धार्मिक यता यो चाहिँ गेट बन्द रहेछ अहिले। आफ्नो धनको सुरक्षा आफै गर्नु अरे होइन।
चल्नु भएको छ सम्पूर्ण श्रद्धालु भक्तजनहरू।
केही हरायो भने केही भयो भने कोही जिम्मेवारी हुँदैन अरे।
यज्ञ भगवानको धरतीको पहिलो तीर्थको कौशिकी मैयाको जगद्गुरु महाराज श्रीको सम्पूर्ण श्रद्धालु भक्तजनहरू, भक्तिमय माताहरू, भावमय पिताहरू, करुणामय दिदीबहिनीहरू, भावमय जगद्गुरु महाराज श्रीका सत्सङ्कल्पमा भइरहेको कुम्भमेलाको पावन अवसर आयो।
जय हो, जय हो, जय हो।
अब यो पावन अवसर
कहाँ जानुभयो दिदी? अगाडि जानुहुन्छ? हिँड्नु नि हिँड्नु।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू, भक्तिमय माताहरू, भावमय पिताहरू आउनुभयो।
खोलातर्फ जाने बाटो चाहिँ अलिक ओह्रालो रहेछ। बाटो भन्नुहुन्छ भने यस्तो छ है। धार्मिक स्थल जाने बाटो प्रायः अलिक अप्ठ्यारै हुन्छ होइन। सबैलाई जोस जाँगर चल्दो रहेछ धार्मिक स्थल आउनलाई होइन। बाटो अप्ठ्यारो साह्रो जस्तो सुकै परे पनि। ल गाई चाहिँ अब हामी चाहिँ खोला चाहिँ आइपुग्न आँट्यो होइन। ए नदी के भन्नुपर्छ? गङ्गा। हाम्रो कोशी गङ्गा।
सप्तकोशी भनौँ न, गङ्गासँग त अब थाहा छँदैछ। हाम्रो सप्तकोशी बराह क्षेत्र, सबै भक्तजनहरू। आमामामामा यस्तो छ बाटो चाहिँ गाई छ। हे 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 हे, दर्शन गर्न जान त्यति सजिलो कहाँ छ र, जल ल्याउने चढाउने। अरे म्याजिकहरू चाहिँ कहाँबाट आएछ? छिटो मान्छेहरू यसरी आउनुहुन्छ है, छिटो छिटो। हाम्रो भक्तजनहरूको बहुत भिड लाग्नु भएको छ होइन। भक्तजनहरू एकदमसँगले बाटो भरिभरि हिँड्नु भएको छ। कोही सर्टकट बाटो हिँड्नुहुँदैछ, कोही आउँदै हुनुहुन्छ माथिबाट हो। कसलाई हेर्दै हुनुहुन्छ मम्मी?
हाम्रा पार्टीहरू कता गयो भनेर।
पार्टीहरू यतै छन्, आउँदैछन्, हुँदैछ, लडिन्छ होला।
भारत क्षेत्रको कहाँ विष्णु पादुका।
सुरु, अब सुरु गाउनु न, गाउनु गाउनु न।
श्याम आफू आई शरद गरेका, पितृलाई मुक्ति पारी सागर तरेका, भारत क्षेत्रको कहाँ विष्णु पादुका, भारत क्षेत्रको कहाँ विष्णु पादुका, दर्शन गर्न जाउँ है भक्त मोक्ष दयाका।
भ्लग बनाउँदैछ क्या मम्मीलाई गीत गाउनु लाएर।
भिड भन्नुहुन्छ भने
कस्तो फुलहरू छैन भने
गाइस, यो भिड भन्नुहुन्छ भने हाम्रो स्नान गर्न आउनुभएको, नुहाउन आउनुभएको भिडहरू हो। र यहाँबाट जल उठाएर लगेर माथि मन्दिरमा अर्पण गर्नुहुनेछ, चढाउनु हुनेछ सबैजनाले। हाम्रो टोली भन्नुहुन्छ भने चाहिँ सबैजना है, हाम्रो टोलीहरू नै। आज हामी आउने भनेको कहाँ भाग्नु भएको हौ काका? खेलिनु क्या हुने? आज हामी सबैजना आएको यो बराह क्षेत्र होइन।
होइन दाजु, एक महिनामै नुहाउनुहुन्छ घरमा पनि।
ल ल ल ल ल
होइन, यहाँ जाउँ न पूजा गर्नु। होइन, यहाँ नुहाएर मात्रै नुहाउने, नुहाउनु त नुहाउनु, यहाँ नुहाउँदा चाहिँ होस गर्ने, हाम्रो एउटा भान्जे यसो यसो
लु, कता नुहाउने हो? सावधान भन्नुभएको छ, यहाँ नुहाउनेहरू सावधान हुने अरे। यहाँ मान्छे धेरै डुबेर मर्नु भएको छ अरे, बग्नु भएको छ अरे, त्यही भएर के चाल पर्यो?
यो नकिन्नु न भने भाउजूले चाहिँ भनेको हो नि, किन्नु भएन खतरा हुन्छ, किन्नु है भयो।
श्राद्ध गर्नेहरू पनि हुनुहुन्छ यहाँ। स्नान गर्नको लागि सबैजना आउनुभएको छ हाम्रो भक्तजनहरू। कोटको पनि सवारी भइसकेको छ गाई छ। कहाँसम्मको यात्रामा निक्लेको हो कोट भन्ने चाहिँ।
खै ठाउँ त के होला र यस्तो भिड छ। ल पसेर डाङडुङ नुहाइदिइहाल्ने निक्लिहाल्ने। ल हाम्रो बराह क्षेत्र सप्तकोशीमा हाम्रो यो नदीमा भन्नुहुन्छ भने भिड भन्नुहुन्छ भने घुइँचो लागेको छ गाई छ होइन। यता छ हाम्रो मन्दिर, यहाँबाट जल उठाएर लगेर हामी उहाँ पूजा गर्नेछौँ। हाम्रो टोलीहरू खोइ त कता हराउनु भयो?
फेरि उतातिर हौ,
त्यही त तलतिर अलिक खाली थियो, ऊ तल खाली खाली छ क्या, तल
भिड त्यहाँ चाहिँ किन छिरेको?
कहाँ छिरेको हो त्यता? जान त के हेरिरहे। हाम्रो बराह क्षेत्र नदीको भिड हेर्नलाई स्नान गर्न आउने भक्तजनहरू दर्शनार्थीहरूको धेरै भिड लागेको छ गाई हो। फाइनली गाई चाहिँ हामी चाहिँ नुहाउनलाई तयारी गर्दैछौँ होइन। नुहाउने मान्छे नुहाइरहन् ऊ। ल ल ल फाइनली गाई चाहिँ हामी चाहिँ बराह क्षेत्रमा नुहाउँदैछौँ होइन। सबैजना टोलीहरू। अरे मुबाजी हिजो भने नि अहिले फेरि म अनि यो भूत जस्तो को आता है, भूत, अरे भूत हो क्या त? हामी चाहिँ नुहाइसकेको छौँ होइन, नुहाइसकेका छौँ, नुहाइसकेको ल ठिक छ, ठिक। नुहाइसकेपछि अब पूजा, नुहाइसकेपछि पूजा सुरु भइसकेको छ।
बाटो नि जाने बाटो यहाँ रोक्दैन नि।
लु त मम्मी, मम्मी पूजा, ए
होइन, यहीँ छ नि नाउ, यहीँ छ।
ए यहीँ छ, कति लिन्छ?
सबैजना पूजाको लागि तयारी गर्नुहुँदैछ होइन।
आउनु मम्मीलाई दिनु न, यहाँ खिच्नुहुन्छ तपाईँ आउनु।
भाउजू खिच्नु त आउनु।
तपाईँ पनि पूजा गर्नु न।
अमलाले साली, अमलाले
चलेको छैन, चलेको छैन।
ए म चाहिँ त्यही चाहिँ खोलेको छैन भनेर।
ढुङ्गा राखेर ढुङ्गा
ढुङ्गा राखेर झारिदिनु नि दुध चाहिँ।
खोला खै अरे
सबै छ त्यहीँ छ। लु त्यो तल प्लास्टिक तल्लै तलबाट तल्लै तलबाट
यता हेर भाइ, यता हेर। ए हामी कुम्भ मेला आएर छौँ, 12 धाममा यहाँ नुहाउँदैछौँ गङ्गामा गएर, पुरा सबैजना भेला भएर।
ए
कोला पनि हालेको कि
होइन जुत्ता लगाइरहेछ। ए
चुनो एउटा कोला पनि राखिदिनु नि,
लाइटर खै लाइटर?
कोला। ए कोला पनि राखिदिनु, कोला पनि
अरे अघि नुहाउँदैखेरि चाहिँ लुगा कहाँ
त सबै। अनि यो बगाउन आँटेको हेर चुनु, यो यस्तो त बगाउनु हुँदैन, बगाउनु हुँदैन त्यस्तो त।
हजुर यो त साइडमै राख्ने नि, साइडमै राख्ने यो ऊ त काकीले गरेको
त लाइटर चाहिँ झिक्नु, लाइटर त पर्दैन त।
यहाँ चढाउने लिमा मम्मी दुध कता चढाउने?
यो त यहाँ खै यहाँको अर्को सेतो प्लास्टिक
ऊ गइसक्यो त
कस्तो गइसक्यो? ए उयो हाल्नु त काकी त्यहाँ
यो प्रसाद त घर लाने हो नि त, डोरा प्रसाद त। ल अब बगाउनु
यो निकाल्नु नि,
लैजा लैजा।
बगाउने होइन नि त यो, केमा कहाँ बगाउनु?
अनि यो पनि बालिदिनु नि त,
ए छेउमा राखिदिँदा हुन्छ नि त।
दुइटै
दुध चढाउनु न, मलाई अलिकति राखिदिनु है दुध काका।
बल्दैछ भनेर सम्झिए त्यहाँ पुगेपछि अब
कसरी कहाँबाट बगाउनु भयो? यत्तिकै भयो।
अलिक बिचमा राख्नु पर्थ्यो होला, डुब्ने हो कि त। दियो बाती अलिक अघि निभाइदिइहाल्छ तल जाँदा जाँदा निभाइदिइहाल्छ।
छोड्दैन, समुद्रमा हालेको सकियो त।
के गर्दैन, प्रेम सुत्किन अलिक।
हर हर गङ्गा हर हर गङ्गा बाह्र क्षेत्र बाह्र क्षेत्रको कहाँ विष्णु पादुका दर्शन गर्न जाउँ है भक्त मोक्षदायका, दर्शन गर्न जाउँ है भक्त मोक्षदायका, श्यामा आफू आई शरद गरेका, पितृलाई उद्धार गरी सागर तरेका, पितृलाई उद्धार गरी सागर तरेका।
पानी लानु।
जुत्ता तिम्रो
फाइनली गाई चाहिँ हामीले पूजा गरिसक्यौँ होइन। अब पूजा गरिसकेर हामी अलिक अघि भर्नु पर्थ्यो क्या सफा पानी चाहिँ नि।
अझै सुरालमाथि सुक्यौ न हौ।
फाइनली गाई चाहिँ हामी चाहिँ पूजा चाहिँ होइन, नुहाएर चाहिँ जलसल चढाएर दुध चढाएर अनि यो भेटी चाहिँ खोइ चढाएको, भेटी चाहिँ चढाउनु छैन, अरू अरू चढाएर हुन्छ। अनि अब नुहाएर हामी निक्लिसकेको छौँ। यता पूजा गर्न सुरु गर्नुभएको छ। यता चाहिँ फेरि कस्तो नबलेको नि यो कबाडी दियो पऱ्यो कि क्या यहाँ किनेको, उतैबाट लिएर आउनु पर्थ्यो क्या।
ए तल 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 कहाँ अघि उहाँ तलबाट छुटेर पहाड लाग्यो, त्यो मधेसी दिएर पहाड लाग्यो नि, उनी हो तल।
के चाहिँ खोज्नु भएको?
कहाँदेखि आउनु? लामो तल।
मेला आयो गाईचो आयो। अब उडाउँछ है समुद्रको जस्तो छाल आउँछ यहाँ हेर्नु है, अब खतरा छाल आउँछ यहाँ।
उँभो
यहीँ त हो त, जाने बाटै यही हो त।
होइन, मतलब बाटो कि यही हो भनेको तिमीले होइन, यही हो। चढेका त तलबाट हो, गएका चाहिँ यहीँबाट उनीहरू।
भएन क्या हो फेरि,
उमेश दाइले यसो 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 गर्दै पानीमा
कति धेरै कुद्दो रहेछ हौ जहाज पनि। आम्मामामा कतिवटा छ हौ जहाज, पानी जहाजहरू पनि। फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ। जहाज भन्नुहुन्छ भने कति हो कति 5-5 मिनटमा जाँदो रहेछ पानी जहाज चाहिँ। आमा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  बाँस ल्याउने पार्टीहरू हेर्नु न यहाँ बाँस चाहिँ कसरी ल्याएको भयो, पनि यसरी ल्याउनु हुँदो रहेछ हाम्रो यो कोसीमा, सप्तकोशीमा। उहाँहरू न बाँस कति गहिरो छ भन्ने कुरो त्यसरी थाहा हुन्छ। हेर्नु कत्रो बाँस, ओ
सबै जान्छ हो त्यो।
हेर्नु कत्रो बाँस गएको छ मुनि, मोड्नै गाह्रो पर्दो रहेछ। आमामामामामामा
कति मजाले पो लान्छ त त्यो बाँस त।
कहाँबाट ल्याएको होला नि यो बाँस,
माथि माथि भोटुल्टीमा खोलामा हालेर खेलिन्छ
बाफरे।
उनीहरू कति मजाले झर्दैन नि यिनीहरू, पौडीमा सिपालु भएको आउँछन् नि त। अनि
फाइनल्ली गाई चाहिँ बाँस पनि लिएर जाँदैछन् हाम्रो यो सप्तकोशीमा होइन, बरा क्षेत्र। ल हामी यहाँबाट निक्ल्यौँ, अब सबैजना फोटो खिच्न बाँकी, ठिकै छ।
नखेल त महिला
ल गाई चाहिँ केही छोडिएको छ कि छैन यसो विचार छामछुम गरेर यसो याद गरेर हिँडौँ।
कस्तो मजा आयो
नुहाउन त यो गर्मीमा मजा हुन्छ नि गाई चाहिँ, जल पनि बोकेर हिँडिएको छ होइन। जल चाहिँ टक्क लाएर कहाँ गएर चढाउने अरे यो जल
के को चढाउनु हौ त्यो घरमा लाने नि?
हो र?
ए चढाउने बोकेर आएको हेर, एउटै छ एउटा यसको बदलामा तपाईँको बदलामा त्यही चढाउँछ। बालुवामा त पाइलै सरेन त।
बालुवामा पाइला सर्दैन, त्यस्तै हो।
तलको तलको चलाउनु क्या।
फोहोर फाल्ने ठाउँ यहाँ रहेछ गाई चाहिँ होइन, जताभावी फोहोर नफालिदिनु होला। टोइलेटको सुविधा यहाँ टोइलेट पनि रहेछ। यता रहेछ नि त खाली खाली नहुने त हो। अरे पोहोर त यहाँबाट पनि चल्दो रहेछ नि।
अनि यहीँबाट त हो त अनि त्यो गएको आएको कुनै कुनै मात्रै उनीहरूको हो यो चाहिँ।
यहाँनिर चाहिँ यसो घुम्नको लागि जहाज पनि रहेछ गाई चाहिँ होइन, एकदमसँगले मान्छेलाई एक दुई राउन्ड घुमाउनलाई पानी जहाज।
यहाँ चाहिँ चित्त खोला स्वाट्टै छोडेको छ क्या।
कस्तो राम्रो ठाउँ।
त्यहाँ चढाउँछु नि,
यही चढाउने हो त।
चढाउन भनेर त त्यही लाटी।
ल गाई चाहिँ कसलाई पर्खेको हौ, काकाहरू माथि पुगिसक्नुभयो। अनि खाना चाहिँ को गएर खाने, म त भोक लागेर मऱ्यो हौ भएको थियो। ए यो चाहिँ यहीँ घुमाउने रहेछ होइन?
भक्तजनहरू, जसले पनि गाडीहरू ल्याउनु भएको छ, आफ्नो प्राइभेट गाडीहरू, भाडाको गाडीहरू, हजुरहरूले गाडी पार्किङ जताततै नगर्नु होला। त्यहाँ ट्राफिक प्रहरीले निर्देशन दिएको ठाउँमा मात्रै पार्किङ गर्नुहुनेछ र सिधै तपाईँको लागि सजिलो। मन्दिर माथिबाट कोकाको बगरको बगरमा नै गाडी पुग्छ। तसर्थ भर्खर कोकाको बगरतिरै पार्किङको लागि गाडी राख्दा राम्रो।
बाट नुहाएर निक्लिसकेका छौँ। अब के मन्दिरमा गएर पूजा गर्ने हो? अब नुहाएर हामी पूजा गर्नतर्फ लाग्दैछौँ। अनि गएर तल मेला घुम्ने। ल ल, फोन गर्नु हुँदैछ काकाले। फाइनल्ली गाइज हामी चाहिँ जय हो जय हो जय हो। फाइनली गाइज हामी चाहिँ तलबाट नुहाएर पूजा गर्दै गर्दै माथि चढ्दैछौँ। यत्रो झोला बोक्नु भएको छ, फेरि यो पनि छ मेरो, लड्नुहुन्छ होला। त्रिशुलको छाप हो, यता हान्दैन त्रिशुल खालीमा। धन्यवाद। कहाँ जानुभयो?
भक्तजनहरू, मेला भने अलिअलि भिडभाड हुन्छ, अलिअलि ठेलाठेल हुन्छ। देवकला निरोला सिरा 105 प्राप्त भएको जय होस्। सुविधा पनि रहेको छ। ट्राफिक प्रहरीले निर्देशन दिएको ठाउँमा मात्रै गाडीहरू पार्किङ गर्नुहोला। सुरक्षा गौतम मोरङ 110 र प्राप्त भएको छ, जय होस्। हजुर जाँदै गर्दा हुन्छ, नाम आउँछ है। दर्शन गर्न त मन थियो नमस्कार बरा प्रभुलाई, हे प्रभु हाम्रो मनको इच्छा पुरैदेऊ, बरा प्रभु नारायण रक्षा गरिदेऊ।
फाइनली गाइज हामी चाहिँ दर्शन गर्दैछौँ, दर्शन गरेर
यस्तै यस्तै नेपाली लोकलयका 180वटा भन्दा बढी भजन भएको भजनको पुस्तक, जुन भजनको पुस्तकमा आफ्नो ग्रह दशा आफै हेर्ने सजिलो तरिका। रुद्र कोशी नदीमा राखेको मायक इकोको बढी इकोको कारण आवाज बुझिरहेको छैन भन्ने जानकारी आएको छ। तसर्थ कोशी नदीतिर राखे। भारत 100 रुपियाँ, रामचन्द्र यादव 105 रुपियाँ,
टोलीहरू अगाडि बढ्नु हुँदैछ। सक्यो पानी लौ,
अटल सिंह इन्डिया 205 रुपियाँ प्राप्त भएको छ। जय होस्।
उता चढाए उता चढाए,
यो चढाउने हो त, कस्तो झन् त्यत्रो भनेको।
भरत कोकाको बगरमा लानु होला, त्यहाँबाट तपाईँलाई।
खोइ काकाहरू निक्लिनु भयो, उता जाउँ न। हिँड हिँड।
यहाँ चाहिँ आराम कक्ष रहेछ।
धनमाया खत्री उदयपुर 100 रुपियाँ। भोगराज दाहाल हेमराज दाहाल सुन्दर हरिता 105 रुपियाँ प्राप्त भएको जय होस्। हाम्रो कृषा रिजालको धर्मका प्राप्त भएको जय होस्। प्रमोद तिमल सेना पौडी 105 रुपियाँ। उर्मिला खड्का।
गाई चाहिँ भिड भन्नुहुन्छ नि, खुट्टा टेक्ने ठाउँ छैन होइन। दर्शन गर्दै हुनुहुन्छ, निक्लिँदै हुनुहुन्छ कतातिर।
घिमिरे सुन्दर हरिताबाट 105 रुपियाँ जय होस्। गोमा घिमिरे विराटनगरबाट 505 रुपियाँ जय होस्।
खोइ हो अरू टोलीहरू कता हुनुहुन्छ?
हेमकुमारी थापा झापाबाट 105 रुपियाँ जय होस्। भक्तबहादुर थापाले 10 रुपियाँ सहयोग प्राप्त भएको छ।
भक्तजनहरूको भिड भन्नुहुन्छ नि कति धेरै लागेको छ।
सम्पूर्ण श्रद्धालु धर्मप्राण भक्तजनहरू यहाँहरू पनि बराह क्षेत्र आउनुभएको छ। यहाँले पनि सकेको सहयोग प्रदान गरिदिन विनम्र अनुरोध गर्दछौँ। दर्शन गर्न नमस्कार बराह प्रभुलाई। सामान्य बराह भगवानको मन्दिर 12 महिना सधैँ खुला रहन्छ।
दर्शनार्थीहरूको भिड भन्नुहुन्छ नि कति धेरै। अनि कस्तो टिकै नलाइ आएको त अनि त्यो बाटोभरि टिका लाउने मान्छे थियो, यसो हेर्नुपर्छ, टिका लाउँदै आउनुपर्छ। निधार खाली आइदिएको। फाइनल्ली गाई चाहिँ मान्छे हराएर भेटिँदैछ, अलिअलि जोडिँदैछौँ होइन। खोइ कता हराउनु भयो अझै मान्छे पुरा भेला हुनुभएकै छैन। कतिखेर कता हो कोनि। के के किन्नुहुन्छ किन्नु है, मिलाएर किन्नु, दिदीले मिलाएर दिनुहुन्छ होइन।
वृन्दादेवी नेउपाने
यसो प्रसादी के के लाने हो,
सम्पूर्ण श्रद्धालु
के लानुभएको?
के लानुभयो पोते किन्नु, अरूले के के किन्ने हो।
यहाँहरू बराह क्षेत्र आउनुभन्छ। बराह क्षेत्र भन्नाले केवल बराह क्षेत्र मात्रै होइन, कुन भगवानको
नकिन्ने त
म त किनिसकेको।
विराजमान छ, कुन भगवान बस्नु भएको छ, ती कुरालाई पनि जान्नुहोस्। र बराह क्षेत्रको महिमा कस्तो छ, यहाँ आउनाले स्नान दान धर्म पूजा गर्नाले कस्तो फल पाइन्छ, ती कुराहरू जान्नका निमित्त र यहाँ
ल ल ल अबिर सबिर के के लाने हो, के हो नि होइन।
सस्तो हो,
के 250?
यो 250 अरे तामाको के पितलको रहेछ, सस्तै हो नि।
कस्तो राम्रो खालको रहेछ।
तिमीलाई त मन परिहाल्छ नि।
बोलाउनु भएको हो, यहाँ सम्पर्कमा आउनु भएको छ, उहाँ सम्पर्क गर्नुहोला।
खोइ कता जानुभयो को नि?
खै काकीहरू
भगवान पूजा गरौला नसके भगवान। भुतुकै भयो,
सयको 3टा।
यो बदामलाई चाहिँ कति रहेछ हौ?
सोध्ने मात्रै होइन किन पनि नि। कुच्चोको चाहिँ बजार रहेछ यहाँनिर, तर 60 रुपियाँ गोटा अरे।
8वटा 105 रुपियाँ सहयोग प्राप्त जय होस्।
कुन डोरी किन?
5 रुपियाँ सहयोग प्राप्त जय होस्। मलिका
कसरी अरे कुचो?
105 रुपियाँ
हामी दर्शन गरेर गेट बाहिर निक्लिसकेका छौँ गाई छ।
सेवा सहयोग सबैले बराह क्षेत्रलाई आफ्नो ग्रह दशा हेर्ने सजिलो तरिका, आफ्नो नाम जन्म नाम अक्षरबाट अहिले मलाई कुन ग्रह दशा चलिरहेको छ, मेरो परिवारलाई कुन दशा ग्रह चलिरहेको छ, त्यसको
मैले गाई खाजा पनि खाइसकेँ, प्लेट खाली भएपछि चाहिँ मैले हेरेछु होइन, यस्तो छ। ए स्याउ स्याउ सिउ सिउ गर्दै खाइरहेको छ। तिमी चाहिँ भर्खर हो क्या हो?
मेरो अलिक ढिलो भयो क्या, पुरी सब्जी खाएको अलिक ढिलो भयो क्या मेरो।
के खाएको? ल ठिक छ। यो होटलमा चाहिँ पुरी सब्जी एकदम राम्रो पाउँदो रहेछ गाई हो होइन। हाम्रो बरा क्षेत्र आउनुभयो भने हाम्रो कुन होटल हो बाहिर गएर म देखाइदिनेछु। पुरी सब्जी पाउने होटल मिठो पाउँदो रहेछ होइन गाई चाहिँ। हाम्रो चाचाजी पुरा पुरी जेरी पकाउनु हुँदैछ चाचाजी। तैँले चाहिँ के खाइछ अरे?
हैट थुक्पा के बोकेको थियो? सजिउन त उहाँ बाटोभरि उहाँ तल थिएन मामलामा। हँ, कस्तो मजाले बनाएको। ए ल गाई चाहिँ पैसा पनि दिउँ होइन। अब यतिको
यहाँ मिठो मिठो थियो होला।
अब चाहिँ हावा चलो। हामी चाहिँ बराह क्षेत्र दर्शन गरेर यता मेलामा आइसकेका छौँ। मेला भन्नुहुन्छ भने खुट्टा टेक्ने ठाउँ छैन।
सुनधाराबाट 520 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना, सम्पूर्ण परिवारको जय होस्। त्यसै गरी रबिन भट्टराई हुनुहुन्छ गमकबाट 205 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँका समस्त परिवारको जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी शान्ति होस्। जय।
त्यहाँ बसिरहनु भएको छ, गाई चाहिँ हराउनु भयो भनेको भेट भएछ, थाहै भएन मलाई। आफ्नो आफ्नो कुलको हो क्या यो त।
हाम्रो जीवन समृद्ध सज्जना पुरुषोत्तम सापकोटाज्यूको यहाँ अब प्रवचन सुन्नुहुनेछ। महाराज श्री जगद्गुरु महाराजको आगमन भएको छ, हामी सबै उठेर स्वागत गरौँ।
नागबत्ती बलिराख्नु भएको छ यहाँ भइरह।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः भोगा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु।
जय हो।
जय जय श्री राधे।
भाग्य हाम्रो कति महान, नेपालमै जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान। भाग्य हाम्रो कति महान, नेपालमै जन्म ठाउँ, भाग्य हाम्रो कति महान, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। तीर्थमै नेपाल जननीको।
सम्पूर्ण महानुभावहरू केही पर सरेर अगाडि जति पनि यो मोबाइल स्क्रिन चलाइरहनु भएको छ, उभिरहनु भएको छ, कृपया अलिकति पर सरेर सबै बसिदिनुहोला।
ठिक छ, बसेर त
श्री भक्तवत्सल भगवानको कुम्भ नगरी चतरा धामको 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेलाको प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै हाम्रो यस पवित्र पावन धरामा कुम्भ मेलाको निमन्त्रणलाई स्वीकार गरेर अतिथिगणहरूको उपदेशलाई धर्मका माध्यमद्वारा चिनाउनका निमित्त लागि पर्नुहुने सनातन सद्धर्मको संरक्षणका लागि आफ्नो सम्पूर्ण जीवन दिएर राष्ट्रका लागि लाग्नुहुने धर्माचार्य विद्वान गुरुजनहरू, सन्त महापुरुषहरूको दर्शन यस धराधाममा गर्दै आइरहेका छौँ। आजका दिनसम्म आइपुग्दा हामीले धेरै सन्त महापुरुषको दर्शन प्राप्त छ। उहाँलाई जोरदार तालीद्वारा स्वागत सम्मान भाव सबैले व्यक्त गरौँ। त्यस्तै गरी प्रमुख सेनानी प्राजु बस्न्यातजी हुनुहुन्छ।
गणपति हुनुहुन्छ अरिमर्दन गणबाट, उहाँले पनि जोरदार तालीद्वारा स्वागत सम्मान भाव व्यक्त गरौँ। त्यस्तै गरी सशस्त्र प्रहरी उपरीक्षक
के छ गाइजहरू, म त फोटो खिच्दा खिच्दै गलिसकेँ होइन, पानी खाने बेला भइसक्यो।
आदरणीय महानुभावहरू, यो मञ्चमा रहेर अनवरत रूपमा भगवत भक्ति गाथा श्रवण गरिरहनुहुने रेडियो नेपालका पूर्व निर्देशक वरिष्ठ धार्मिक कार्यक्रम प्रस्तोता आचार्य पुरुषोत्तम
उहाँ गएर एकचोटि हाम्रो गुरु साधु गुरुको पनि फोटो भिडियो लिएर आएको छु। फाइनली गाइज हराइयो आज होइन,
जोरदार तालीद्वारा सबैले स्वागत सम्मान भाव व्यक्त गरौँ। त्यस्तै गरी पूर्वाञ्चलकै सुनामधन्य विद्वान धर्माचार्य कृष्ण प्रसाद गुरुगाई गुरुदेव हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीद्वारा स्वागत सम्मान भाव व्यक्त गरौँ।
एक दुई राउन्ड घुमियो। अब के गरेर जाने हो, साह्रै रमाइलो।
त्यस्तै गरी पूजा सबैले स्वागत सम्मान भाव व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
गाइज हाम्रो कुम्भ मेलामा आज हामी घुम्न आएको होइन, दर्शन गर्न आएको एकदमसँगले होइन। हो नि, मैले हो भन्दैछु नि, होइन त भनेको छैन नि, हो हो।
त्यसै गरी
त्यसैले एकछिन यहाँ पुराण सुन्नलाई आएको, सबैजना बसेर सुनौँ न के बस्ने ठाउँ छ,
निम्बाको अन्तर्राष्ट्रिय आध्यात्मिक परिषद जसका माध्यमद्वारा यो चतराधाममा दिव्य भवन आदिको पनि निर्माण भएको छ, त्यसै परिषदका संरक्षक हुनुहुन्छ भागवत शरणजी महाराज, उहाँलाई पनि यस मञ्चमा हार्दिक स्वागत गर्दछु।
ठाउँहरू अगाडि छ एकदमसँग। मामा अनि आन्टी कता जानु? मामी
जोरदार ताली बजाएर सबैले स्वागत र सम्मान भाव व्यक्त गरौँ।
भिड भन्नुहुन्छ नि कति कति भन्न साध्यै छैन। गाई चाहिँ मेरो फेसबुक पेज र युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब हानिदिनु होला होइन, त्यही भन्न चाहन्छु। तपाईँहरूको भनाइ केही छ भने भनिदिनु होला। केही छ? त्यति नै।
प्रार्थनीय उपस्थितिप्रति कृतज्ञता ज्ञापन गर्दै कुम्भ मेला मूल आयोजक समारोह समिति परिवार सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ। महासचिव ओम कुमार शर्मा, महासचिव प्रहलाद भट्टराई, सहअध्यक्ष रमेश कार्की। पत्र लिइदिनु हुनका लागि प्रमुख जिल्ला अधिकारीज्यूमा म हार्दिक निवेदन गर्दछु। आदरणीय महानुभावहरू, हाम्रा बीचमा निम्बारका अन्तर्राष्ट्रिय आध्यात्मिक परिषदका संरक्षक भागवत शरणजी महाराजको आगमन भएको छ, उहाँलाई जोरदार।
स्वस्ति विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हरि ओम।
मङ्गलं विष्णु मङ्गलं गरुडध्वज
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
हाम्रो झापा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, जसले यो कुम्भ मेलालाई सफल पार्नका लागि उहाँकै कार्यालयमा झापा जिल्लाभरिका नगरपालिकाका प्रमुखहरू, गाउँपालिकाका प्रमुखहरू, त्यहाँका उद्योग वाणिज्य सङ्घ र सबै धार्मिक संस्थालाई जोडेर कुम्भ मेलालाई सफल पार्नका लागि अहम भूमिका निर्वाह गर्नुभयो।
त्यस्तै गरी
हरि ओम। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि शुभमङ्गलम्।
जिल्ला प्रहरी कार्यालय झापाबाट प्रहरी उपरीक्षक हुनुहुन्छ श्रीमान मिलन केसीज्यू, उहाँलाई यो सम्मान लिइदिनु हुन म हार्दिक आग्रह गर्दछु।
हाम्रो एसपी साहबले मेरो पदयात्रामा ओखलढुङ्गामा बहुत ठुलो सेवा गर्नुभयो। पदयात्राका क्रममा ओखलढुङ्गा पुग्दा मलाई त्यहाँ बस्ने, खाने, शान्ति, सुरक्षा, स्कटिङको सबै व्यवस्था उहाँले गर्नुभएको थियो। उहाँलाई ताली बजाएर स्वागत गरौँ। अहिले झापामा कार्यरत हुनुहुन्छ। उहाँको पनि साह्रै ठुलो भूमिका छ यो कुम्भ मेलालाई सफल पार्नका लागि। सिडो साहब हुटुटी लगाइरहने उहाँले, सिडो साहब काहीँ मेरो व्याख्या गरिरहनुहुन्छ,
जय हो।
सिडो साहबलाई सुनाइरहनुहुन्छ मेरा कुरा। काइदाको मान्छे ताली बजाएर स्वागत गरौँ एसपी साहबलाई।
हरि ओम।
जय हो राधे हो।
मङ्गल होस्, जय होस्, राधे श्याम।
त्यस्तै गरी उप अनुसन्धान निर्देशक हुनुहुन्छ जिल्ला कार्यालय झापाबाट श्रीमान कुलचन्द्र नेपालज्यू।
यही सुनसरीमा बसेर बेला मौकामा चतरा धामलाई सहयोग गर्नुहुने उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ।
जय होस्, मङ्गल होस्, जय हो।
पुरानो भारत सरकारको कार्य सेवा गर्ने व्यक्तित्व उहाँ आज कुम्भ मेलालाई सम्मान गर्न, स्नान गर्न भुटानबाट पनि तमाम भक्तहरू आउनु भएको छ। मैले भनेको थिएँ अस्ट्रेलिया, अमेरिकाबाट महाराज आउनु, भारतमा महाराज कहाँ आउनुहुन्छ? अमेरिकाबाट 150 भक्त लिएर आउनु। ल हेर्नु, भुटानबाट आउनुभयो, अस्ट्रेलियाबाट आउनुभयो, क्यानाडाबाट आउनुभयो, भारत त भइगयो, भुटान पनि भइगयो, बर्मा पनि भइगयो, अनि नेपाल छँदैछ। भने लगभग 10-15 देशका भक्तहरू यो कुम्भमा आउनुभएको छ। मलाई धेरै धेरै धन्यवाद।
हरि ओम। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि शुभमङ्गलं।
उहाँ लगेर यो सम्मान पत्र पनि सजाउनुहुन्छ। तथा सुधा बिन्दु विनिक्षेपा कुम्भ पर्वेति विश्रुतम अमृत थोपा नासेको चाहिँ तरलाई नै पिण्ड बनाएर यही कौशिक नदीको तटमा भगवान शिवको आराधना साक्षात नारायण विष्णुले गर्नुभयो र मास पर्यन्त कुम्भ लगाएपछि त्यो अमृतको पिण्डलाई सुरक्षित ठाउँमा लगेर ओ त्यो परधरानको माथि डाँडामा लगेर राखिदिनु भयो। कसैले नलैजाओस्, कसैले नहडपियोस्, कसैले समाप्त नगरोस् भनेर सुरक्षित विजय पर्वतमा लगेर राख्नुभयो। र अहिले पनि पिण्डेश्वर महादेव हुनुहुन्छ, हो कि होइन? हो कि होइन? पिण्डेश्वर भगवानको मर्नु पर्दैन।
बुद्ध दाईलाई भेटेर आउनु जान।
कोषको सदस्य स्थापना गरिन्छ, हजारौँ वर्षसम्म त्यो कोष रहन्छ, त्यो मूल मासिँदैन।
ल जाउँ न अब हामी। हामी चाहिँ यहाँ हलबाट निक्लिसकेका छौँ गाईज।
त्यसको नेपाली नागरिक भएकाले नेपालको यो कुम्भले, नेपालको शिर, नेपालको स्वाभिमान यो कुम्भले सगरमाथा पनालाई, तपाईँहरूको भावनालाई, तपाईँहरूको लट्टिनको छानो लगाइयो। हाम्रो इच्छा त हो तर त्यो हवन कुण्डको भन्दा बोधगयासम्म कन्डा लगाउनु, तर सकेनौँ हामीले, सकेनौँ गर्न।
कुम्भ मेलाको भिड गाई छ, के भन्नु र। हामी चाहिँ निक्लिँदैछौँ यहाँबाट।
र अब खडा गर्नु छ त्यो कोषमा 1 करोड रुपियाँ राख्न चाहने भक्तहरूले नाम टिपाउनुहोला।
यसै गरी हाम्रा दाता हुनुहुन्छ गोपाल कार्की सुन्दर हरैका 8 मोरङबाट 255 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँका समस्त परिवारको जय होस्, मङ्गल होस्, समस्त पितृहरूको उद्धार होस्।
आचार्य
सुका।
महाराज जगतमा वैदिक समापन तपाईँहरूको सेवा गरिरहनु भएको छ।
50को दुईटा किन न।
अमेरिकाको व्यस्ततालाई पनि त्यागेर, आफ्नो घर व्यवहार पनि त्यागेर भएको छ। त्यसै गरी नेपालको धरतीमा पनि आचार्य खेमराज महाराजको जो पवित्र उद्देश्य छ त्यसलाई सफल पार्नका लागि हाम्रो सर्वेश्वरजी पनि सफल हुनुभयो। यो कुम्भको पावन घडीमा ताली बजाएर उहाँलाई पनि शुभकामना, शुभभावना, शुभ आशीर्वाद सबैले ताली बजाएर प्रदान गरौँ।
हाम्रो हनुमान मन्दिरको द्वार, बालाजी, बालाजी शङ्कर, हनुमानजी, अमृत घाडा। के छ, आराम हुनुहुन्छ? घुमी घुमाइ छ?
पैसा भन्ने कुरा जति पनि आइरहन्छ गइरहन्छ, तर एकचोटि गरेको यहाँ हजुरहरूले सेवाले जीवनभरि नै मन्दिरमा मैले पनि सेवा गरेको थिएँ भन्ने भाव बनिरहन्छ, आफ्नोपन आउँछ। त्यसकारणले मन्दिर निर्माणमा हजुरहरू पछि न
बस त, फोटो खिचिदिन्छु एउटा।
आउनुहोस्। श्रीराम ऐतिहासिक श्रीराम मन्दिर नौतले अग्लो, नेपाल नै गर्व गर्ने खालको त्यस्तो मन्दिर यहाँ निर्माण हुने।
गाइस हो, दर्शन गरेर अब चाहिँ हामी फर्केको होइन। यता हेर न हौ,
दर्शन गरेर अब घर फर्केको, यी कुचो बोकीवरी,
कुचो पनि बोकेछौ।
कुचो बोकीवरी घर फर्केको अब दर्शन गरेर।
यो के भन्छ, टिका चाहिँ अलिक बढी नै भएछ नि, टिका चाहिँ अलिक बढी नै भएछ नि।
टाढे कुचो यसो लानु पर्यो नि त हौ। ए अझै लाउन मन लागेको थियो मलाई त, अझै यहाँ लाउनु मन लागेको यहाँ।
कता कता हौ मात्रै, अरू चाहिँ अघि गइसक्नु भयो जस्तो छ। यसो विचार गर्दा हामी पनि जाउँ बिस्तारै। अब